चोरहरू डकैती भने यो मोबाइल भयो, मोबाइलको सबै लिएर गए, महँगो महँगो मोबाइल चाहिँ लिएर गए, घडीहरू भएको सबै लिएर गए, रक्सीको पनि चाहिँ मतलब चाहिँ धेरै रक्सीहरू लिएर गए। अझै मीन बहादुर गुरुङलाई डर छैन, कसैले केही हाम्रो चाहिँ झाँको झाट्न सक्दैन।
मीन बहादुर गुरुङलाई डर छ कि छैन? ठ्याक्कै
एक्कासी आउँदा त अब हामीलाई ज्यान जोगाउनु मुस्किल परेन।
गाह्रो भएको थियो तपाईँलाई त्यो हुल नियन्त्रण गर्नको लागि लास्टमा सटर बन्द गरेर कतिजना पक्राउ गर्नुभयो?
यो आन्दोलन होइन, यो डकैती हो, एकदम सिधै डकैती हो।
डकैती हो। परिवर्तन परिवर्तन भन्दै आन्दोलन गर्न थालेका छन्
त्यस्तो तालले परिवर्तन कसरी हुन्छ? भोटाउने परिवर्तन मात्रै हो।
है।
जसले गरी खानेको खुट्टो तान्ने, बिगार्ने, भत्काउने, त्यो परिवर्तन।
यो अवस्था टिभीमा देखेर चाहिँ हेर्न आएको।
यहाँ आउनुभयो।
यो एउटा अराजकता हो। वास्तवमा यो पैसाले चलखेल गरेको हुनसक्छ। वास्तवमा जनता त रुष्ट भइसक्यो। यो आन्दोलन 10 वर्ष जनयुद्धदेखि लिएर चाहिँ सबै ग्रस्त भइसक्यो। लुटेर आज एक छाक खाला रे भोलि के खाला, त्यस्तो चाहिँ गर्न नहुने थियो।
ए नेपालमा चाहिँ के भनेदेखि चाहिँ धेरै कुरा भइसक्यो नि होइन, तर यस्तो घटना चाहिँ मैले देखेको छैन है।
दर्शकबिन, यतिखेर हामी कोटेश्वरको भाटभटेनीमा आएका छौँ। हिजो यहीँबाट दर्शकबिन धेरै सामानहरू चोरेको भिडियो तपाईँहरूले देख्नु भएको थियो होला।
मैले
तपाईँले त्यो भिडियो त हेर्नुभयो होला, मान्छेले होइन आलुदेखि लिएर स्याउदेखि सुन्तलादेखि लिएर रक्सीहरू चोरेर हिँडिराख्दाखेरि त्यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो
चोरहरू डकैती भने यो सफेद डकैतहरूले राज्य सत्ता हातमा आउँदैन।
हो? धेरैको उद्देश्य त यहाँ पनि जलाउने, यो पनि बाँकी राख्नु न खरानी नै बनाउनु, जसरी जडीबुटी उत्पादन केन्द्र खरानी बनायो त्यो उद्देश्यले आएको भन्ने बुझिरहेको छ।
त्यो चाहिँ उनीहरूले प्रयत्न गरेको, कार्टुन राखेर जलाउन कोसिस गरेको, तर हाम्रो भाइहरू पनि मतलब सुरक्षक भाइहरू, हाम्रो टिमको भाइहरूले सबैले त्यसलाई प्रतिकार गरे अनि उनीहरू भागे।
खतराको घन्टी अझै सकेको छैन, जतिखेर जे हुन सक्छ भन्ने चुनौती पनि उहाँहरूले बारम्बार दिइराख्नु भएको छ।
कसैले फुर्ती लाएर त्यो केही झर्नेवाला छैन।
कति क्षति भयो हेर्दाखेरि माथि बिल्डिङसम्म पनि सिसाले फोडेको छ, मान्छेहरूले मोबाइल चोरेको छ, विभिन्न महँगो महँगो रक्सीदेखि लिएर सबै सामान होइन चोरी गरेर लानु भएको छ। कति क्षति भयो आन्दोलनको नाममा यतिखेर यहाँबाट स्याउ, सुन्तला, केरादेखि लिएर घडी, मोबाइलदेखि लिएर रक्सीहरू पनि चोरी भएको थियो र देख्न सक्नुहुन्छ आन्दोलनकर्मी साथीहरूले यहाँको एउटा पनि सिसा बाँकी राख्नु भएको छैन, सबै तहस नहस पारिदिनु भएको थियो। कार्टुन लिएर उहाँहरूले जलाउन कोसिस पनि गर्नुभएको थियो। यदि सेक्रेटरी दाईहरूले त्यो कार्टुन ननिभाउनु भएको भए यो भाटभटेनी पनि खरानी बन्ने उद्देश्यले उहाँहरू आउनु भएको थियो र अहिले देख्न सक्नुहुन्छ धमाधम यहाँ काम भइरहेको छ। कति क्षति भएको छ त भाटभटेनीमा यहाँ हामीले देखिरहेका छौँ। मीन बहादुर गुरुङजी भाटभटेनीका सञ्चालकज्यू पनि आउनु भएको छ। यो अवस्था कसरी आयो र कति क्षति भएको छ भनेर आजको यो भिडियोमा देखाउनेछौँ र देख्न सक्नुहुन्छ अहिले पनि यो ढुङ्गाले हानेर फुटाइएको ग्लासहरू उहाँले चेन्ज गरिराख्नु भएको छ। नमस्कार, नमस्कार, थोरै कुराकानी गरौँ हिजोको विषयमा।
भएन के देखिरहनु भएको छ ल, के कुरा गर्ने छ?
यहाँ फुटाउने भन्दा नि चोर्ने उद्देश्यले आएको देख्यो भिडियोतिर, तपाईँले पनि भिडियो हेर्नुभयो, के भन्नुहुन्छ?
हुनै नहुने घटना घट्यो, यो दुःखद घटना भयो र यस्तो सोचले राम्रो रिजल्ट दिँदैन।
खतराको घन्टी अझै सकेको छैन, जतिखेर जे हुन सक्छ भन्ने चुनौती पनि उहाँहरूले बारम्बार दिइराख्नु भएको छ। कसरी हेर्नु भएको छ?
म पनि खोटाङको दुर्गम गाउँ बस्तीबाट चाहिँ काठमाडौँ आएर एउटा व्यवसायलाई स्थापना गरेको एउटा व्यक्ति हुँ र हामी पनि चाहिँ दसौँ हजार हाम्रो पनि चाहिँ भाइ बहिनीहरू हामीसँग आबद्ध छन्। त्यस कारणले कसैले फुर्ती लाएर त्यो केही झर्नेवाला छैन, झर्ने छैन, नेपाली जनताले त्यो कुरा मान्नेवाला पनि छैन। त्यस कारणले मैले चाहिँ भन्छु के भनेदेखि संयम भएर आफ्नो आफ्नो जे हो सबैले त्यो काम गर्नुहोस्। कसैको चाहिँ के भनेदेखि व्यक्तिगत मतलब चाहिँ प्राइभेट प्रोपर्टीमा यस्तो तोडफोड यस्तो यस्तो गरेर उसलाई के फाइदा भयो? यो त भ्यान्डलिजम हो, अराजकता हो। त्यस कारणले यो काम गर्न हुँदैन र यो काम यस्तो गर्दा उहाँहरूले आफ्नो जुन लक्ष्य भयो त्यो कदापि चाहिँ मलाई चाहिँ सफल पनि हुन सक्दैन भन्ने मैले ठोक्का पनि गर्दैन।
धेरैको उद्देश्य त यहाँ पनि जलाउने, यो पनि बाँकी राख्नु न खरानी नै बनाउनु, जसरी जडीबुटी उत्पादन केन्द्र खरानी बनायो त्यो उद्देश्यले आएको भन्ने बुझिरहेको छ।
त्यो चाहिँ उनीहरूले प्रयत्न गरेको, यहाँ चाहिँ मतलब
जलाउन कोसिस पनि गरे होइन सर?
कार्टुन राखेर जलाउन कोसिस गरेको, तर हाम्रो भाइहरू पनि मतलब सुरक्षक भाइहरू, हाम्रो टिमको भाइहरूले सबैले त्यसलाई प्रतिकार गरे अनि उनीहरू भागे। र मेनली चाहिँ के भनेदेखि यस्तो अराजक भिड लिएर उहाँहरूले जुन चाहिँ आफ्नो एउटा चाहिँ उद्देश्य लिएर हुन्छ त्यो सफल हुने बाटो मैले देख्दिनँ।
डर छ कि छैन अब मीन बहादुर गुरुङलाई डर छ कि छैन? ठ्याक्कै
मीन बहादुर गुरुङलाई डर छैन, मीन बहादुर गुरुङ छैन, यो समाजले चाहिँ यहाँसम्म ल्याएको हो। नेपाली आम नेपाली समाज र नेपाली उपभोक्ताले यहाँसम्म ल्याउनु भएकोले मिनबहादुरलाई कुनै डर छैन। यो एउटा चाहिँ के भनेदेखि भनौँ न, हामी पनि चाहिँ के भनेदेखि एउटा आफ्नो सोच विचार रहेर यहाँ अगाडि बढ्यो, डर छैन हामीलाई, कदापि डर छैन।
डराउने मान्छे त भएको छैन होइन अहिले, जसरी दुर्गा प्रसाई भएको छ, भागेको छन् अहिले सरकारदेखि।
होइन, नबिराउनु नडराउनु भन्छ नि हाम्रो नेपाली मलाई चाहिँ उखान, मलाई चाहिँ कहावत छ, नबिराउनु नडराउनु। हामीले बिराउँदै बिराउँदै त्यसैले हामी डराउनु जरुरी छैन।
एउटा समाजमा जुन चाहिँ मतलब चाहिँ हामीले गर्नुपर्ने एउटा चाहिँ व्यवसायको हिसाबले जुन गर्नुपर्ने कर्तव्य पुरा गर्छौँ। अहिले नेपालमा यत्रो चाहिँ रोजगारीको चाहिँ मतलब चाहिँ के भनेदेखि मतलब सर्ट छ भनौँ, यस्तो समस्या छ। दसौँ हजार मतलब चाहिँ भाइ बहिनीहरूले मैले रोजगार दिएको छु र त्यसमा नि 95% चाहिँ के भनेदेखि महिला बहिनीहरूले चाहिँ रोजगारी पाउनुभएछ र उहाँहरू त्यति दिएको पनि उहाँहरू धेरै सन्तुष्ट र सेटिस्फाइड हुने गर्नु भएको छ। र चाहिँ नेपालमा धेरै वर्षौँदेखि हामी नेपालको चाहिँ नम्बर 1 ट्याक्स पेयर पनि हो, व्यावसायिक नम्बर 1 ट्याक्स पेयर हो। र समाजलाई पनि चाहिँ के भनेदेखि हामीले चाहिँ सहज सुविधा सरल गरेर सबै चाहिँ के भने आम उपभोक्ताहरू आउनु भएको छ। जसो के भनेदेखि हामीले मेरै मतलब चाहिँ के भनेदेखि जीवनकालमै मैले देखेको छु सामान सर्टेज हुने, यस्तो कार्टेलिङ हुने त्यो कुरा छ। त्यो कुराबाट चाहिँ के भनेदेखि हाम्रो समाजलाई चाहिँ मुक्त पनि गरेको छु। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ हामी एउटा सही सत्य मलाई चाहिँ के भने आफ्नो एउटा मलाई चाहिँ आफ्नो मनोरञ्जन कर्तव्यमा निरन्तर लागिपरेका छौँ। त्यस कारणले त्यो कर्तव्यमा निरन्तर लागिरहेर र चाहिँ के भनेदेखि एउटा चाहिँ असल विचार र असल मनसाय समाजको लागि, देशको लागि, राज्यको लागि भनौँ न, यो चाहिँ लागेको मान्छेलाई हामीलाई चाहिँ के भनेदेखि आफ्नो आत्मसम्मान छ, हामी निडर छौँ, हामी कसैले केही हाम्रो चाहिँ झाँको झार्न सक्दैन। यो कुरा मैले
हिजो तपाईँले त्यो भिडियो त हेर्नुभयो होला, मान्छेले होइन आलुदेखि लिएर स्याउदेखि सुन्तलादेखि लिएर रक्सीहरू चोरेर हिँडिराख्दाखेरि त्यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
चोरहरू डकैती भने यो सफेद डकैतहरूले राज्य सत्ता हातमा आउँदैन।
ओ डकैत
म पनि 39 सालमा अर्थशास्त्रमा म मास्टर गरेको व्यक्ति हो। यहाँ मैले पनि बुझेको छु नेपालको चाहिँ मैले धेरै मलाई चाहिँ के भनेदेखि चाहिँ यहाँ चाहिँ मलाई चाहिँ के भनेदेखि वस्तुस्थिति परिस्थिति मैले बुझेको छु। त्यस कारणले यो किसिमको जुन चाहिँ के भनेदेखि एउटा हुलदङ्गा हुल हुज्जत गरेर जुन काम गर्यो नि, यो धेरै धेरै नै निन्दै र मलाई चाहिँ यो काम गर्छ, यो गर्नै नहुने काम हो, यो दुःखद छ। र अब त्यो उहाँहरूलाई पनि के भन्छु भनेदेखि तपाईँहरूले चाहिँ के भनेदेखि यो काम नगर्नुहोस् छ। मलाई चाहिँ के भनेदेखि गणतन्त्र प्रजातन्त्र वाक स्वतन्त्र सबै छ, संविधानले दिएको हक अधिकार सबै छ, जानुहोस् न। तर चाहिँ एउटा चाहिँ के भनेदेखि प्राइभेट प्रोपर्टीमा होइन यसरी चाहिँ आक्रमण गर्ने, उहाँको सामान लुट्ने, यस्तो गर्ने, यो त धेरै दुःखदायक कुरा हो।
कति क्षति भयो हेर्दाखेरि माथि बिल्डिङसम्म पनि सिसाले फोडेको छ, मान्छेहरूले मोबाइल चोरेको छ, विभिन्न महँगो महँगो रक्सीदेखि लिएर सबै सामान होइन चोरी गरेर लानु भएको छ। कति क्षति भयो भाटभटेनीलाई?
क्षतिको एकछिन विवरण चाहिँ हाम्रो सिस्टमले देखाउँदैछ। अब मतलब चाहिँ यो चाहिँ अब कति भयो भरिसक हामीले चाहिँ क्षति भए पनि हाम्रो क्लेम कम होस् भनेर मतलब हुनसम्मको लागि चाहिँ हामी त्यही करेक्सन गर्छौँ र नहुने कुरो बिल भाउचर पेस गर्छौँ। यो इन्जिनियरहरूले नै गर्ने हो। तलको त मोटामोटी चाहिँ के भनेदेखि 70-75 करोडको कति नै सिसाएको छ। मोबाइल भयो, मोबाइलको सबै लिएर गए, महँगो महँगो मोबाइल थियो लिएर गए, घडीहरू भएको सबै लिएर गए, रक्सीको पनि चाहिँ मतलब चाहिँ धेरै रक्सीहरू लिएर गए। अझ यिनीहरूले चाहिँ ट्रलीका ट्रली लिएर जाने कोसिस गरेको थिए, त्यो चाहिँ के भन्ने हुन सकेन। कपडाहरू लिएर गए। हो यस्तै चाहिँ भनौँ न हजुरको यस्तै चाहिँ मतलब चाहिँ योभन्दा अझै धेरै क्वान्टिटीमा थियो। फलफुल तरकारीहरू सबै चाहिँ बर्बाद बनाइदिए। अब हामीलाई चाहिँ के भनेदेखि नेपालीहरूको एउटा चाहिँ के भनेदेखि यो अगाडि तामाको घडाहरू थियो, त्यो पनि लगाएर चाहिँ एउटा त कुचेको प्राप्त भयो, अरू कहाँ पुर्यायो त्यस्तै भयो। अनि अन्य धेरै सामानहरू चाहिँ के भनेदेखि त्यो आइसक्रिमको फ्रिजलाई लगाएर त्यहाँ गरे। यो चाहिँ एकदम नेपालमा चाहिँ के भनेदेखि चाहिँ धेरै कुरा भइसक्यो नि होइन, तर यस्तो घटना चाहिँ मैले देखेको छैन है। मैले पनि चाहिँ 35-36 सालदेखि चाहिँ के भनेदेखि आन्दोलनले मलाई चाहिँ एउटा चाहिँ जनआन्दोलन हेरिरहेको हेर्दै हेर्दै आएको, तर यस्तो किसिमको चाहिँ के हुलहुज्जत यसो चाहिँ के भनेदेखि एउटा लुट डकैती हो यो, यस्तो किसिमको घटना चाहिँ मैले देखेको छैन है। र त्यो
हुन त तपाईँ होइन चर्चित व्यापारी पनि हुनुहुन्छ नेपालमै होइन, तपाईँले सबैभन्दा धेरै ट्याक्स पनि तिर्नुहुन्छ, धेरै राजनीतिज्ञहरूसँग प्रतिपक्ष होस् अथवा अहिले जो पक्षमा हुनुहुन्छ सत्तामा हुनुहुन्छ उहाँसँग तपाईँ अब होइन नजिक पनि हुनुहुन्छ, कि नजिक भएको भएर टार्गेट गरिरहेको हो कि कसरी बुझ्नु भएको छ?
मिनबहादुरले चाहिँ कमाएको र यो पैसा चाहिँ यहीँ नै चाहिँ राखेको, कमाएको मात्रै होइन, यहाँ ब्याङ्कको पनि लगानी छ, यसमा ब्याङ्कको पनि लगानी छ। र हाम्रो चाहिँ के भनेदेखि चाहिँ 4 दशकको चाहिँ हाम्रो चाहिँ आर्जन गरेको सबै चाहिँ आम्दानी यहीँ छ, त्यसले देखेको हो। यदि मैले ब्याङ्कबाट लिने अनि बाहिर विदेशमा गएको भए अलि देख्दैन थियो। मैले ब्याङ्कबाट लोन लिने अनि बाहिर जाने, बाहिर विदेशमा लगानी गर्ने, अथवा मैले यहाँबाट चाहिँ के भनेदेखि आम्दानी गर्ने बाहिर विदेशमा लगेको भए त्यो देखिन्न थियो, अलिक सानो साइजमा हुन्थ्यो। त्यस कारणले मैले चाहिँ के पनि एउटा देखाउन खोजेको भनेदेखि कमसेकम नेपालमा पनि केही हुनसक्छ है। विशुद्ध चाहिँ के भने नेपालप्रति मलाई चाहिँ आफ्नो चाहिँ के भनेदेखि नेपालप्रति चाहिँ आफूले चाहिँ के भनेदेखि एउटा राम्रो काम गऱ्यो भने देखाउन सकिन्छ भने यो मतलब यो चाहिँ उदाहरण
यङ जेनेरेसनलाई पनि एउटा उत्प्रेरणाको स्रोत हुन्छ भनेर तपाईँले देखाउन खोज्नु भएको।
एकदम एकदम एकदम।
संसारको विभिन्न देशमा चाहिँ म गएको छु र त्यहाँ चाहिँ के भनेदेखि एउटा नेपाली मलाई चाहिँ मान्छेको कुन अवस्था छ र अहिले चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ यहाँ नेपालमा के सम्भावना छ त्यो मैले सबै विश्लेषण गरेको छु। र म चाहिँ सबै यङ जेनेरेसनलाई तपाईँहरू चाहिँ के भनेदेखि एकदम चाहिँ त्यो चाहिँ कुनै भाव आवेशमा आएर चाहिँ यस्तो काम नगर्नुहोस्। तपाईँ यति यो संसारमा चाहिँ यो आउनुभएको छ एउटा मानव भएर तपाईँहरूले असल काम गर्नुहोस्। त्यो लुट्ने फाट्ने यसो कसैको चाहिँ के भनेदेखि बहकाउमा नलाग्नुहोस्। तपाईँ यो देश तपाईँ हाम्रो हो र यो देशको बनाउने हाम्रो हुन्छ र चाहिँ यो देश 10-15 वर्षमा बनि पनि हाल्छ, 15 वर्ष।
हुन्छ हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस्, thank you so much. Minbahadur Gurung sir हुनुहुन्थ्यो, भाटभटेनीमा छौँ र उहाँलाई हामीले यहीँ भेटेका छौँ र देख्न सक्नुहुन्छ हिजो आन्दोलनको क्रममा आन्दोलन बहानामा धेरै चोरी डकैती भएको भिडियो तपाईँले पनि हेर्नुभयो। आन्दोलनको नाममा धेरैले यहाँ विभिन्न सामग्रीहरू मोबाइलदेखि लिएर फलफुल अथवा रक्सीसम्म चोर्न भ्याएको छ। अहिले मीन बहादुर सर यहाँको अवस्था के छ भनेर बुझ्न आउनुभएको छ। माथि माथिसम्म तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गाले हानेर सिसाहरू फोडेको छ। यदि सुरक्षाकर्मी साथीहरू दाईहरू नभएको भए यहाँ आगोसम्म लगाउनको लागि उहाँहरूले कार्टुन बालिराख्नु भएको थियो भनेर भनिराख्नु भएको छ। हिजो दाई नमस्कार, ड्युटीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँ?
ड्युटीमा।
ड्युटीमा थियो। कार्टुन जलाइसकेका थिए हिजो आन्दोलनकर्मीहरूले।
जलाशय
यदि निभाउन नसके भए यो भाटभटेनी खरानी हुन्थ्यो, जडीबुटी जसरी अहिले उत्पादन केन्द्र भएको छ।
हुन्थ्यो।
के भएको थियो दाइ ठ्याक्कै तपाईँहरू यहाँ 81 त्यत्रो हुल आउँदाखेरि के भएको थियो त्यो अवस्था भन्नुहोस् त?
यस्तो एक्कासी आउँदा त अब हामीलाई ज्यान जोगाउनु मुस्किल पऱ्यो नि।
सोच्नै सक्नु भएको थिएन है तपाईँले यस्तो हुन्छ भनेर, भाटभटेनीमा यत्रो हुल पस्छ भनेर?
यस्तो हुन्छ भने थाहै थिएन।
चोरेर धेरै लग्यो नि दाइ, भिडियोमा नि देखियो, फलफुलदेखि लिएर रक्सी मोबाइल सोबाइल के के चोरी भयो दाइ?
घरि मोबाइलहरू र चक्लेटहरू रक्सीहरू सबै।
गाह्रो भएको थियो तपाईँलाई नि त्यो हुल नियन्त्रण गर्नको लागि। लास्टमा सटर बन्द गरेर कतिजना पक्राउ गर्नुभयो, पक्राउ गरेर नि लगेको भन्ने कुराहरू आइरहेको छ।
पक्राउ त गरेन त्यति, अलिअलि यसो
अलिअलि लट्ठी हानेर धमाउनु चाहिँ भयो, होइन सम्हाल्नै सक्ने अवस्था थिएन।
दबाई सम्हाल्न सकिन्थ्यो।
के भन्नुहुन्छ त यो अवस्था? तपाईँहरू पनि यहाँ होइन गरी खानलाई यहाँ रोजगार दिनुभएको छ, धेरैले रोजगार पाउनु भएको छ, तपाईँहरूकै ज्यानै खतरामा थियो हिजो दाइ।
एकदमै गाह्रो भयो नि हामीलाई।
के भन्नुहुन्छ त यो अवस्था सरकार पक्षलाई जसले आन्दोलन गर्नुभएको छ उहाँहरूलाई?
यस्तो चाहिँ गर्न नआउने काम गरे हो है।
हुन्छ, हस् हस्। नमस्कार दाइ, नमस्कार।
नमस्कार नमस्कार, मेरो नाम नारायण प्रसाद राजथला।
हजुरको शुभ नाम दाइ? भाटभटेनी यतै नजिकै बस्नुहुन्छ कि हो?
मेरो यहाँ ठिमी हिजो म टुरमा थियो।
ठिमी बस्नुहुन्छ। यहाँ हिजो यो अवस्था देखेर यो आउनु भएको कि के हो?
होइन, यो अवस्था टिभीमा देखेर चाहिँ हेर्न आएको।
यहाँ आउनुभएको कस्तो पाउनुभयो यो अवस्था हेर्नुहोस् त।
हजुर, एकदमै यो अवस्था त दयनीय अवस्था छ एकदमै। यो चाहिँ यति नभइकन चाहिँ आन्दोलन त आन्दोलन यसरी जथाभावी रूपले चाहिँ यसरी आवेशमा आएर यसरी गर्न नहुने,
जस्तै गणतन्त्रवादी होइन राष्ट्रवादी अथवा राजावादी भन्दै उहाँहरू हिँडिराख्नु भएको छ, तपाईँले कसरी बुझ्नु भएको छ यो आन्दोलनले गर्दाखेरि धेरैको क्षति भएको छ?
यो एउटा अराजकता हो। वास्तवमा यो पैसाले चलखेल गरेको हुनसक्छ। वास्तवमा जनता त रुष्ट भइसक्यो। यो आन्दोलन खप्दा खप्दा 12-10 वर्ष जनयुद्धदेखि लिएर चाहिँ सबै ग्रस्त भइसक्यो। त्यसकारण यो जनतालाई किलमिल अथवा केही पैसा दिएर यहाँ जनतालाई प्रयोग गरेको हुनसक्छ। यो आफैले बुझ्नुपर्छ, जनता आफै सचेत हुनुपर्छ। यो कसैले हामी हजुर हजुर जनताले बुझ्नुपर्छ एकदमै एकदम एकदम।
भनेपछि नेताहरूलाई मात्रै गाली गरेर भएन, जनताले बुझ्नु पर्यो। जसरी हिजो स्याउ फलफुल रक्सी मोबाइल घडी चोरेर हिँड्नु भएको छ यहाँ।
त्यही हो त्यो। त्यसको लागि चाहिँ एकदमै जनताहरू आफूले त्यसरी गर्नु हुँदैन। भोलि गएर मरेर लाने केही छैन। वास्तवमा मान्छे मानव भएर जन्मिसकेपछि कसैको आघात नपुगोस्, त्यो ठाउँमा आफू बसेर हेर्नु के अवस्था हुन्छ होला सायद, त्यो भन्न चाहन्छु म सबै आम जनसमुदायलाई। होइन, मानव भइसकेपछि मानवले मानवको एउटा पिर मर्का यस्तो लुटेर आज एक छाक खाला रे भोलि के खाला, त्यस्तो चाहिँ गर्न नहुने थियो।
नहुने थियो।
मेरो भनाइ चाहिँ यति नै।
हुन्छ, हस् दाइ, हस्।
हस् त हस् त, नमस्कार, thank you.
जनताहरूको धारणा पनि लिएर हिँडिरहेका छौँ दर्शकबिन। धेरैजना भाटभटेनी आउनु गर्नुहुन्छ, यहाँ क्षतिग्रस्त अवस्था भएपछि धेरैजना अवलोकन गर्न आउनु भएको छ। नमस्कार बा, थोरै कुराकानी गरौँ हजुरसँग।
हजुर के भन्नु, मेरो शेरबहादुर रिजाल।
हजुरको शुभ नाम? आज हेर्नुहोस् त यो भाटभटेनीमा हिजो जुन आन्दोलनकारी साथीहरूले तोडफोड गर्नुभयो, विभिन्न ठाउँमा घरहरू जलाइयो, सरकारी होइन उत्पादन केन्द्रहरू जडीबुटी उत्पादन केन्द्रहरू जलाइयो, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो आन्दोलन होइन, यो डकैती हो, एकदम सिधै डकैती हो।
डकैती हो, सिधै डकैती। जसरी अहिले देशमा अब
र पसलभित्र पसेर सबै सामान लुटेर लान्छ नि त डाका नभने के भन्ने त्यसलाई, डाकै हो त्यो।
है यहाँ आउनुहुन्थ्यो यसो सामान खरिद गर्नको लागि भाटभटेनी अरू बेला आउनुहुन्थ्यो, के भन्नुहुन्छ अहिले जसरी देशमा परिवर्तन परिवर्तन भन्दै आन्दोलन गर्न थालेका छन्?
म आउँथेँ त्यस्तो ताले परिवर्तन कसरी हुन्छ? भोट आउने परिवर्तन मात्रै हो।
जसले गरी खानेको खुट्टो तान्ने, बिगार्ने, भत्काउने त्यो परिवर्तन यिनीहरूको परिवर्तन।
त्यही परिवर्तन झिँगो मार्दैन।
यसले झिँगो मार्दैन, यिनीहरूले मार्दैन।
हुन्छ, हस्, जनताहरूको छोटो मिठो प्रतिक्रिया लिइरहेका छौँ। विशेष गरी तपाईँलाई यहाँ क्षति के के भनेर देखाउन आइरहेका छौँ। हुन्छ, अहिले यो धमाधम सिसा लाउने कामहरू भइरहेको छ। धेरैजना भाटभटेनीमा कति क्षति भयो भनेर पनि आइराख्नु भएको छ। यो हामीले तपाईँलाई भाटभटेनीबाट देखाइरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि, उहाँहरूको भनाइहरू सुनिराख्दाखेरि दर्शकवृन्द तपाईँहरू के भन्न चाहनुहुन्छ, मनलाई कुरा पक्कै पनि लेख्दै जानुहोला। जसरी उहाँहरूले परिवर्तनको नाममा यसरी पब्लिक अथवा भनौँ न उहाँहरूको आफ्नो पर्सनल सँगसँगै पब्लिक प्रपर्टीहरू जलाइराख्नु भएको छ। जनताको ट्याक्सबाट नै बनेको विभिन्न संरचनाहरू, विभिन्न फ्याक्ट्रीहरू जलाइराख्नु भएको छ। यस्तो दृश्यहरू देखिराख्दाखेरि जनताहरू चाहिँ के भन्छन्, जनताहरूको विचार तल कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको मनमा लागेको कुरा पनि तल कमेन्ट बक्समा लेख्दै जानुहोला।